Welcome back to my channel Learn with Ram Sir. आज फेरि म क्लास 10 को unit 7 force and motion related numerical लिएर आएको छु र योभन्दा पहिलाको मेरो भिडियोहरूमा पाँचवटा चारवटा न्युमेरिकल बनाइसकेको छु। त्यहाँबाट पनि अरू न्युमेरिकलहरू हेर्दा हुन्छ, यही च्याप्टरको थियो। र अहिले पाँचौँ क्वेसनमा हामी आएको छौँ। पाँचौँ नम्बरको क्वेसन के रहेको छ? The find the acceleration due to gravity on the top of the Mount Everest, which is 8,848 meter above the sea level. The mass of the earth is 6 into 10 to the power 24 kg and its radius is 6.4 into 10 to the power 6 meter. भनेपछि यो न्युमेरिकलमा acceleration due to gravity on the top of Mount Everest भनेपछि एट हाइट, सर्टेन हाइट निकाल्न भनेको छ। र हामीसँग एक्सेलरेसन ड्यु टु ग्राभिटीको जम्मा तीनवटा फर्मुला छ। एउटा G is equal to GM by R square, अर्को फर्मुला छ GH is equal to GM by R plus H को होल स्क्वायर, र अर्को फर्मुला छ GH is equal to G R by R plus H को होल स्क्वायर इन्टु जी। अब यो तीनटा मध्ये यसमा कुन लाउनु पर्यो त? Acceleration due to gravity at certain height भनेको छ भने यसमा त हाइटको कुरै आएन, यो दुईटा मध्ये एउटा लाउनु पर्यो। अब हामीले ठ्याक्कै छुट्याउनु पर्ने कि यो दुईटा मध्ये कुन लाग्छ त। यसमा सिम्पल छ, यदि mass of the heavenly body दिएको छ भने यो फर्मुला लाग्छ, तर यदि mass of the heavenly body दिएको छैन, रेडियस दिएको छ र acceleration due to gravity on the surface दिएको छ भने यो फर्मुला लाग्छ। भनेपछि अहिले मास दिएको कारणले गर्दा अहिले कुन फर्मुला लाग्छ? यो formula GH is equal to GM by R plus H को होल स्क्वायर भनेर हामी कन्फर्म भयो। यो कन्फर्म भइसकेपछि अब हामीले फाइन्ड आउट गर्नुपर्ने अथवा गिभेन कुरा के के हो त्यो पत्ता लगाउँ। त mass of the earth given छ, mass of the earth capital M is equal to 6 into 10 to the power 24 kg। त्यसै गरी अर्को दिएको छ radius of the earth, radius of the earth capital R equal to 6.4 into 10 को पावर 6 मिटर। अब हामीले ख्याल गर्नुपर्ने कुरा हुन्छ कि यदि रेडियस मिटरमा छ ठिक छ, किलोमिटरमा छ भने त्यसलाई थाउजन्डले मल्टिप्लाई गरेर मिटरमा लानुपर्छ। यदि किलोमिटरमा छैन मिटरमै छ भने ठिक छ। अब एउटा विचार गर्नुपर्ने कुरा के हुन्छ भने हामीले यहाँ आर प्लस एच, आर र एचलाई जोड्नु पर्ने हुन्छ र जोड्ने बेलामा यदि हामीलाई 6.4 इन्टु 10 को पावर 6 भ्यालु एउटा भयो प्लस केही भ्यालु भयो भने जोड्न सजिलो हुँदैन, अलि अप्ठ्यारो हुन्छ। त्यसैले हामीले के गर्नुपर्छ भने यदि यो फर्मुला अथवा यो फर्मुला लाउने बेलामा रेडियस र हाइट साइन्टिफिक नोटेसनमा दिएको छ भने त्यसलाई हामीले नर्मल नम्बरमा कन्भर्ट गर्नुपर्छ। नर्मल नम्बरमा कन्भर्ट गर्नको लागि यो नम्बर र यो नम्बरलाई 6.4 इन्टु 10 को पावर 6 लाई क्यालकुलेटरमा मल्टिप्लाई गरौँ, is equal to गरौँ, आफै आउँछ। र यो कति आउँछ? 6412345 यति मिटर आउँछ। र यो मिटरमा आइसकेपछि अब हामीले यसमा अर्को के दिएको छ त्यो हेर्नुपर्ने हुन्छ। त अर्को हामीलाई दिएको छ height of the Mount Everest, height of the Mount Everest दिएको छ, माउन्ट एभरेस्ट दिएको छ, एच बराबर 8848 मिटर दिएको छ। अब यसलाई लेखिसकेपछि यो पनि कहिलेकाहीँ मिटरमा किलोमिटरमा दिएको हुन्छ, किलोमिटरमा दिएको छ भने मिटरमा कन्भर्ट गर्न नबिर्सिनु होला। र अब हामीलाई फाइन्ड आउट गर्ने भनेको छ acceleration due to gravity on the top of Mount Everest भनेको एट हाइट, एट हाइट, यसको मतलब GH is equal to what? अब एकदमै सिम्पल छ, हामीले फर्मुला लगाइदिनुपर्छ GH is equal to GM by R plus H को होल स्क्वायर। र अब हामीलाई यो G को भ्यालु यो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो, जसको भ्यालु हामीले पढेको छौँ 6.67 into 10 the power minus 11 newton meter square per kg square। यही भ्यालु हामी यहाँ राख्छौँ त कति आउँछ? 6.67 into 10को power minus 11 into mass 6 into 10 to the power 24 by R। R भनेको 64 माथि पाँचवटा जिरो प्लस 8848 मिटरको होल स्क्वायर। अब यसलाई र यसलाई यहाँ बिगार्छ विद्यार्थीले, के बिगार्छ त? एकैचोटि सबै भ्यालु हाल्न खोज्छ क्यालकुलेटरमा, त्यो गलत प्रोसेस हो। यसलाई सिम्पल तरिकाले गर्ने, बिग्रिने चान्स जिरो हुन्छ। के गर्ने सिम्पल तरिकाले त? यो प्योर नम्बर हो, यो पनि प्योर नम्बर हो। यो 10को पावरलाई अहिले बिर्सिराखौँ। यो प्योर नम्बर यो प्योर नम्बरलाई मल्टिप्लाई गरौँ। यदि यो प्योर प्योर नम्बरलाई मल्टिप्लाई गर्छौँ भने के आउँछ? 6.67 into 6 आउँछ। यहाँबाट कति आयो हाम्रो? 6.67 into 6 गर्दा, यो प्योर प्योर नम्बरलाई मल्टिप्लाई गर्दा कति आउँछ? 40.02 इन्टु 10को पावर। अब हेरौँ, हामीले इनिसियलमा पढेको छौँ एक्सको पावर एम इन्टु एक्सको पावर एन भयो भने एक्सको पावर एम प्लस एन, र हामीलाई दिएको छ यहाँ 10को पावर माइनस 11 इन्टु 10को पावर 24 भनेपछि के आउँछ? 10को पावर माइनस 11 प्लस 24। यति गर्दा के आउँछ? 10को पावर 13। भनेपछि यहाँबाट के आयो? 10को पावर 13 आयो डिभाइडेड बाई, अब यो नम्बरलाई जोडेर, यो दुइटैलाई जोडेर यसका स्क्वायर गर्नुपर्ने हुन्छ। त जोड्दा कति आउँछ? जोड्दा 640 8848 आउँछ र यसको के? स्क्वायर। र अब हेरौँ, यसलाई यदि हामी जोड्यौँ भने, के अरे, स्क्वायर गर्यौँ भने के आउँछ त? यहाँबाट 40.02 into 10को पावर 13 आयो डिभाइडेड बाई, अब यसको स्क्वायर गरौँ, 640 8848 को हामीले स्क्वायर गर्दा कति आउँछ हाम्रो रिजल्ट? 4.107 इन्टु 10को पावर, यहाँ क्यालकुलेटरमा कर्नरमा हेरौँ, यहाँ क्यालकुलेटरमा कर्नरमा हेरौँ त के दिएको छ? 13 दिएको छ। भनेपछि यहाँ 10को पावर 13 आयो। अब 10को पावर 13, 10को पावर 13 मिल्यो भने काट्न मिल्यो, तर यदि यहाँ मिलेको छैन भने यो 10को पावर जति हुन्छ त्यसलाई माथि लाने। यहाँ माइनसमा हुन्छ भने प्लसमा जान्छ, प्लसमा हुन्छ भने माइनसमा जान्छ। भने अब 10को पावरलाई म एकछिन काट्दा पनि हुन्थ्यो, तर नकाटेर मैले गरिरहेको छु, माथि लगेर गर्छु कि अरू न्युमेरिकल गर्दा तपाईँहरूलाई सजिलो होस्। ल हेरौँ, यसलाई र यसलाई हामी के गरौँ? डिभाइड गरौँ। पहिला प्योर नम्बर र प्योर नम्बरलाई डिभाइड गरौँ त कति आउँछ? 40.02 divided by 4.107 equal to हाम्रो आउँछ 9.74। के आउँछ हाम्रो? 9.74 इन्टु 10को पावर माथि 13 छ, यो तलबाट माथि गयो भने डिभाइडमा छ भने के हुन्छ? सब्ट्र्याक्ट, त माइनस 13। अब 10को पावर 13 माइनस 13 भनेको जिरो, 10को पावर जिरो भनेको कति? वान। त्यसैले हाम्रो रिजल्ट के आयो? 9.74। र therefore GH is equal to 9.74 meter per second square। यसलाई यसरी पनि हामी लेख्न सक्छौँ, hence the acceleration due to gravity on the top of Mount Everest is कति त? 9.74 meter per second square। र यसरी हामी यसलाई सजिलैसँग सोल्भ गर्न सक्यौँ। र यदि तपाईँहरूलाई मैले यो बनाएको न्युमेरिकल सजिलैसँग बुझ्न सक्नुभयो र यस्तै एसईईमा सोध्ने खालको र सोधेको क्वेसनहरूलाई मैले फेरि पनि प्रस्तुत गर्न तपाईँहरूको समक्ष आउँ जस्तो लाग्छ भने मेरो यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। सँगसँगै तपाईँहरूलाई मैले हालेको भिडियोको नोटिफिकेसन यदि चाहनुहुन्छ कि सरले कुन भिडियो हाल्नुभयो, कहिले हाल्नुभयो भनेर नोटिफिकेसन यदि चाहनुहुन्छ भने मेरो च्यानलको लाई खोलेर बेल आइकनमा थिचेर अल थिचिदिँदा मैले यहाँ भिडियो हाल्ने बित्तिकै तपाईहरूको समक्ष नोटिफिकेसन जान्छ र त्यो भिडियो मजाले हेर्न सक्नुहुन्छ। यो बेल आइकन पनि बजाइदिनु होला। धन्यवाद।